हामी सबैको मनमा कुनै न कुनै समयमा नकारात्मक विचारहरू आएकै हुन्छन् र यी नकारात्मक विचारहरूले हामीमा नराम्रो प्रभाव पार्दछन्। त्यसैले यी नकारात्मक विचारहरूबाट हामीले कसरी छुटकारा पाउने भनेर तपाईहरूले आजको यस कथाबाट जानकारी पाउनुहुनेछ। कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्, त्यसपछि मात्र तपाईहरूको जीवनमा सार्थकता आउनेछ। नमस्कार, म र मेरो युट्युब च्यानल लर्निङ स्टेसन एनपीको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत छ। तपाईहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै आजको कथा सुरु गरौँ। कथा यसरी सुरु हुन्छ। कुनै एक समयको कुरा हो, एउटा युवक भगवान गौतम बुद्ध भएको ठाउँमा जान्छ र भगवान गौतम बुद्धलाई भन्छ, गुरु, हजुर त एकदम महान व्यक्ति हुनुहुन्छ, महान महात्मा हुनुहुन्छ। मेरो दिमागमा एकदमै नकारात्मक कुराहरू खेलिरहन्छन्। मेरो मनमा पनि तिनै नकारात्मक कुराहरू खेलेर मलाई नकारात्मक प्रभाव पार्ने गर्दछन्। मैले यी विचारहरूबाट छुटकारा पाउन त चाहन्छु, तर सकिरहेको छैन। झन्झन यी विचारहरूले मलाई काबुमा राख्दछन्। म यस्ता विचारहरूलाई जरैबाट फाल्न चाहन्छु, तर कसरी होला? हजुरले मेरा यी समस्याहरूको समाधान गरिदिनु पर्यो। हजुर त ठुलो महात्मा हुनुहुन्छ, लौ न मलाई यी समस्याहरूको समाधान दिनुहोस्। त्यसपछि ती बुद्धले युवकतिर हेर्दै भन्छन्, हुन्छ, अवश्य, मैले तिमीलाई यस समस्याको समाधान दिनेछु, तर तिमीले मैले भनेको कुरा ध्यानपूर्वक सुन। मैले तिमीलाई एउटा कहानी सुनाउनेछु। त्यो कहानीमा तिमीले डुबेर सुन्नुपर्दछ। त्यसपछि तिमीले बल्ल वास्तविकता बुझ्नेछौ र तिमीले तिम्रो समस्याबाट छुटकारा पाउनेछौ। त्यसपछि बुद्धले त्यस व्यक्तिलाई कथा सुरु गर्दछन्। बुद्ध भन्छन्, एक समयको कुरा हो, एउटा आश्रममा गुरु र शिष्य बस्ने गर्दथे। ती गुरुले उनका शिष्यलाई एकदमै राम्रो अर्ती उपदेश दिने गर्दथे। उसलाई आत्मसाक्षात्कारको क्रममा राम्रा राम्रा कुराहरू पनि सुनाउने गर्दथे। शिष्य पनि एकदम महान महात्मा बन्ने गुण भएको शिष्य थियो। त्यो शिष्य दिनहुँ भिक्षा माग्न भनी अलि परको गाउँमा जाने गर्दथ्यो। ऊ जाने बाटोमा जङ्गल थियो। त्यो जङ्गलमा एउटा पोखरी पनि थियो। त्यहाँ मानिसहरू पानी भर्न भनेर आउने गर्दथे। ऊ दिनहुँ भिक्षा माग्न जान्थ्यो र भिक्षा लिएर आउँथ्यो। एक दिनको कुरा हो, ऊ भिक्षा माग्न जाँदै गर्दा त्यो पोखरीमा पुग्यो। पोखरीमा पुगेपछि अलि पर रुखमुनि एउटा केटालाई देख्यो र त्यो केटाले लुकेर केही कुरा हेरेको जस्तो लाग्यो। त्यसपछि त्यो भिक्षु केटो भएको ठाउँमा जान्छ र भन्छ, तिमीले के गर्दैछौ यहाँ? तिमी त एकदमै लुकेर हेरिरहेका छौ नि। त्यसपछि त्यो केटाले त्यो नदीतर्फ देखाउँदै भन्छ, ऊ त्यहाँ हेर त ती केटीहरू। त्यहाँ दुई केटीहरूले पानी भरिरहेका थिए र त्यो केटाले तिनीहरूलाई देखाउँदै भन्यो, त्यहाँ ती केटीहरूले पानी भरिरहेका छन्। त्यसपछि त्यो भिक्षुले त्यता हेर्दै भन्यो, के भयो त? दुईजना केटीहरूले पानी भरिरहेका छन्। त्यसपछि त्यो केटाले भन्यो, अरे तिमीले देखेका छैनौ तिनीहरूको शरीर? हेर त, कोमल शरीर, छिनेको कम्मर, तिमीले अझै पनि केही देखेका छैनौ? त्यसपछि त्यो भिक्षुले फेरि ती केटीहरूतर्फ हेऱ्यो, तर अब उसको ती केटीहरूलाई हेर्ने नजर बदलिएको थियो। त्यो केटाले त्यस्तो भनेपछि भिक्षुले ती केटीहरूलाई अर्कै नजरले हेर्न थाल्यो र ती दुवैजना भएर रुखको पछि बसेर ती केटीहरूलाई हेर्न थाले। उनीहरूले हेर्दै थिए। त्यो भिक्षुको मनमा अचानक डर पैदा भयो। ओहो, म त भिक्षा माग्न भनेर हिँडेको। उसलाई एकदमै डर लाग्यो, म के गर्दैछु यो? मेरा गुरुले यो कुराहरू थाहा पाउनुभयो भने? ऊ साह्रै डरायो। त्यसपछि ऊ त्यहाँबाट हिँड्यो र ऊ भिक्षा मागेर आफ्नो आश्रममा फर्कियो। तर त्यो दिन उसको मनमा अनेकौँ कुराहरू खेलेका थिए। त्यसपछि त्यो भिक्षु पहिलाको जस्तो सामान्य थिएन। उसको मनमा नकारात्मक कुराहरू चलिरहेका थिए। उसको मनमा ती केटीहरूको याद आइरहेको थियो। त्यस दिनदेखि त्यो भिक्षुको दैनिकी पहिलाको जस्तो रहेन। ऊ दिनहुँ भिक्षा माग्न जान्थ्यो र रुखको पछाडि बसेर ती केटीहरूलाई हेर्ने गर्दथ्यो। त्यसपछि भिक्षा मागेर आश्रम पनि ढिलो आउने गर्थ्यो। गुरुले उसका यी सबै गतिविधिहरूलाई ख्याल गरिरहेका थिए, तर उसको शिष्यले के गरिरहेको छ भनेर उनले ख्याल गरिरहेका त थिए, तर वास्तवमा कहाँनिर गडबडी छ भनेर चाहिँ उसले पत्ता लगाउन सकेका थिएनन्। त्यसैले एक दिन गुरुले उसका शिष्यलाई बोलाएर भने, शिष्य, आज म तिमीसँगै भिक्षा माग्न जान्छु। त्यसपछि शिष्यले भन्यो, पर्दैन गुरुदेव, म आफै गइहाल्छु नि, हजुरले किन दुःख गर्नु पर्यो? त्यसपछि शिष्य त्यति भनेर भिक्षा लिन हिँड्यो। तर गुरु पनि लुकेर उसको पिछा गरिरहेका थिए र उसको पिछा गर्दै जाँदा त्यो पोखरी नजिकै पुगेपछि त्यो शिष्य केटाको नजिक पुगेर रुख पछाडिबाट लुकेर ती केटीहरूलाई हेर्न थाल्यो।
गुरुले उसको पिछा गरिरहेका थिए, त्यसैले गुरुले आफ्ना भिक्षुको यो हरकत देखिहाले र एकछिनपछि आफ्ना शिष्य नजिक गएर भने, शिष्य, के तिमीले यी बालिकाहरूसँग पनि भिक्षा माग्न लागेका हौ? त्यसपछि त्यो शिष्य झसङ्ग भयो। उसलाई अत्यन्तै डर लाग्यो। उसको पसिना छुट्न थाल्यो। ऊ एकदमै भयभीत भयो, जस्तो कि एउटा रङ्गे हात पक्रेको चोर जस्तो। ऊ एकदमै डरायो। ऊ कालो निलो भयो। आफ्नो शिष्य त्यसरी डराएको देखेर गुरुले मनमनै भने, मेरो शिष्य यस्तो डराउँदैन थियो। मेरो शिष्य निडर स्वभावको थियो, निडर सङ्कल्प लिने व्यक्ति थियो। आज यो शिष्य डराउँदैछ, के भयो यसलाई? त्यसपछि त्यो शिष्यसँगै भएको केटो पनि त्यहाँबाट भाग्यो। त्यसपछि शिष्यले गुरुलाई भन्यो, गुरु, मलाई यो कुरा नै त्यही केटाहरूले सिकाएको हो। मलाई यो कुरा त्यही केटाले सिकाएको हो। त्यसपछि गुरुले भने, ल ठिकै छ, अब तिमी आश्रमतिर हिँड भनेर दुवैजना आश्रमतिर लागे र बाटोमा उसलाई गुरुले भने, हेर, सङ्गतको फलले मानिसको जीवनमा ठुलो फरक पार्दछ। त्यसैले जहिले पनि राम्रो सङ्गति गर्नुपर्दछ। यदि नकारात्मक सङ्गति गर्यो भने तिमी कहिले पनि राम्रो बन्ने छैनौ। गुरुले त्यस बखत आफ्नो शिष्यलाई त्यति कुरा मात्र भने, अरू केही पनि भनेनन् र शिष्यले भन्यो, गुरु, मबाट ठुलो गल्ती भयो, अबबाट यस्तो काम मबाट दोहोरिने छैन। आफ्नो शिष्यले यस्तो भनेपछि गुरुले पनि हुन्छ भनेर त्यस कुरालाई छाडिदिए र शिष्यले आफ्नो दैनिकी सुरु गर्न थाल्यो। तर कहाँ हुन्थ्यो र, शिष्यको मनमा ती विचारहरू झन धेरै आउन थालेका थिए। उसले गुरुलाई त भन्यो, अबबाट यस्तो काम गर्दिन भनेर। ऊ भिक्षा लिन पनि अर्कै बाटो जान थालेको थियो। तर पनि उसको दिमागमा भने तिनै पहिलाका विचारहरू आउन छाडेका थिएनन्। उसले जतिखेर पनि त्यही कुरा सोचिरहन्थ्यो। उसले सोच्न त चाहँदैन थियो, तर नकारात्मक विचारहरूले उसको दिमागमा अड्डा जमाएका थिए। उसले चाहेर पनि यी कुराहरूबाट पार पाउन सकेको थिएन। उसका गुरुले उसको गतिविधि अझै पनि हेरिरहेका थिए, मूल्याङ्कन गरिरहेका थिए र ऊ दिन प्रतिदिन अल्छी हुँदै थियो र ऊ अब त बिस्तारै रिसाउन पनि थालेको थियो। ऊ बिस्तारै रिसाउने भएको देख्दा उसका गुरु अचम्ममा परेका थिए। मेरो शिष्य पनि रिसाउन थाल्यो, ठुलो महात्मा हुने गुण छ यसमा, तर आजकल यो शिष्य यस्तो कसरी भयो? त्यसपछि एक दिन गुरुले शिष्यलाई बोलाएर भने, शिष्य, जुन दिनदेखि तिमी अब त्यो काम गर्दिन भनेका थियौ नि, त्यो दिनदेखि पनि मैले तिमीमा खास परिवर्तन देखिनँ। तिमीमा मैले त्यो केटालाई भेट्नुभन्दा अगाडिको तिमीमा भएको ऊर्जा देख्न चाहन्छु, तर तिमी आजकल त्यस्तो छैनौ। गुरुले यसो भन्ने बित्तिकै शिष्यलाई एक्कासी रुन मन लाग्यो। उसलाई भक्कानो फुट्ला जस्तो भयो। त्यसपछि ऊ आफू सम्हालिँदै भन्यो, हो गुरु, हो गुरुदेव, हजुरले ठिकै भन्नुभयो। मैले यी विचारहरूलाई नकार्न त खोजिरहेको छु, तर पनि सकिरहेको छैन। झन् झन् ती विचारहरू ममा ठुलो रूप लिएर हाबी भइरहेका छन्। मैले सकेकै छैन गुरु। कसरी होला यी नकारात्मक कुराहरूबाट छुटकारा पाउने? मैले त त्यही दिनदेखि नै यी नकारात्मक कुराहरूबाट छुटकारा पाउन खोजिरहेको छु, तर यी विचारहरूले झन् झन् पिरोल्न थालिरहेका छन्। लौ न गुरु, हजुरले मलाई यी समस्याहरूको समाधान दिनुहोस्। त्यसपछि गुरुले त्यस शिष्यलाई अलि पर हिँड त भनेर उसलाई एउटा खोलाको किनारामा लगे। खोला अलि सानो थियो। त्यसपछि गुरुले शिष्यलाई खोलातिर हेर्दै भने, शिष्य, के तिमीले यो खोलाको पानी रोक्न सक्छौ? त्यसपछि शिष्यले भन्यो, सक्छु नि गुरु, किन नसक्ने? यति भनेर उसले ठुलो ठुला ढुङ्गा ल्याएर खोलाको पानीलाई रोक्न थाल्यो, तर पानी रोकिएन। त्यसपछि गुरुले भने, खोइ त, सक्छु भनेका थियौ, सकेनौ? त्यसपछि शिष्यले भन्यो, सक्छु गुरुदेव, एकछिन मलाई समय दिनुहोस्। त्यसपछि उसले माटो र ढुङ्गा मिसाएर त्यहाँ बाँध बनाउने कोसिस गर्यो। एकछिनसम्म त पानी अडियो, तर एकछिनपछि पानीले बाँध भत्काइदियो र फेरि पानी आफ्नै बाटो हिँड्न थाल्यो। त्यसपछि गुरुले भने, सक्यौ त तिमीले? शिष्यले भन्यो, सकिनँ नि गुरु। त्यसपछि गुरुले आफ्नो शिष्यलाई अलि पर लगे। त्यहाँ त्यो खोलाबाट एउटा कुलो बनाएर बगैँचामा पानी लगिएको थियो। त्यसपछि गुरुले भने, शिष्य, के अब तिमी यो कुलोबाट बगैँचामा लगेको पानी रोक्न सक्छौ? शिष्यले भन्यो, सक्छु नि, सक्छु नि गुरु। उसले त्यति भनेर एउटा ठुलो ढुङ्गा र माटो ल्याएर त्यहाँ राखिदियो र पानी थुनिदियो पनि। पानी थुनियो पनि र उसले गुरुलाई भन्यो, हेर्नुहोस् त गुरु, मैले थुनिदिएँ नि। त्यसपछि गुरुले भने, तिमीले त थुन्यौ, तर पानी नपाएपछि त्यहाँ भएका फुलहरू मर्छन् नि। त्यो बगैँचामा फुलहरू थिए। त्यसपछि फेरि शिष्यले भन्यो, त्यो त हो गुरु। पछि गुरुले भन्न थाले, हेर, तिम्रो साथमा पनि त यही भइरहेको छ, तर तिमीले यसको ख्याल गरेको छैनौ। तिमीले तिम्रा दिमागहरूमा आएका नकारात्मक सोचलाई जबरजस्ती रोक्न थाल्दछौ, तर ती नकारात्मक विचारहरू त यी बगेको पानी जस्तै हो। यिनीहरू बग्न छोड्ने छैनन्, यिनीहरू तिम्रो दिमागमा आउन छोड्ने छैनन्, कदापि छोड्ने छैनन्। तर जसरी यो खोलाको पानी कुलो बनाएर यो बगैँचामा ल्याएको छ र यदि त्यो खोलाको सबै पानी बगैँचामा ल्याउने हो भने पक्कै पनि बगैँचा नष्ट हुन्छ र यदि पानी नै नल्याउने हो भने फुलहरूले पानी पाउने छैनन् र ती फुलहरू मर्नेछन्। त्यसैले तिम्रो दिमागमा पनि सोचहरू त चलिरहेका हुन्छन्। तिमीले आफूसँग सन्तुलन ल्याउनु पर्दछ। तिमीले आफ्नो विचारमा सन्तुलन ल्याउनु पर्दछ। यदि तिमीले आफ्नो दिमागका विचारहरूलाई रोक्न थाल्यौ भने ती विचारहरूले झन ठूलो रूप लिएर आउनेछन् र तिमीलाई त्यो गर्न असम्भव नै हुनेछ। तिमीमा यो शक्ति कदापि छैन कि तिमीले ती विचारहरूलाई रोक्न सक, तर तिमीमा अवश्य पनि यो शक्ति छ कि ती विचारहरूको सही सदुपयोग गर। ती विचारहरूलाई चाहिएको जति आफूतिर ल्याऊ र नचाहिएको जति खोलामा बगेको पानी जस्तै छाडिदेऊ। आफ्नो दिमागमा जुन कुरा सकारात्मक छन् ती कुराहरूको मलजल गर्न थाल। त्यसपछि तिमीले ती नकारात्मक कुराहरूबाट छुटकारा पाउनेछौ। तिमीले आफ्ना विचारहरूलाई सन्तुलन गर्न सक्नुपर्दछ। तिम्रो नकारात्मक विचारहरूलाई हटाउने सर्वोत्तम उपाय हो। गुरुले यस्तो कुरा गरेपछि शिष्य त्यस रात एकदम आनन्दसँग सुत्यो र भोलिपल्टबाट उसको जीवन नै अर्कै भएको थियो। ऊ फेरि त्यही पोखरी भएको बाटो भिक्षा लिन जान थाल्यो। तर अब उसले ती केटीहरूलाई हेर्ने नजर बदलिएको थियो र एक दिन ऊ भिक्षा लिन जाँदा ती केटीहरूसँग पानी मागेर पनि खायो। केटीहरूले उसलाई प्रणाम गरे र भिक्षुले पनि उसलाई आशिष दियो। त्यस बखत उसको मन एकदमै सकारात्मक भएको थियो। तर पहिलाको त्यो केटा अझै पनि रुख पछाडि बसेर हेर्दै थियो र भिक्षु फेरि आफ्नो बाटो हिँड्न लाग्दा त्यो केटाले भिक्षुलाई भन्यो, अरे तिमीले त मैले भन्दा धेरै प्रगति गरेछौ नि, तिमी त आज म भन्दा पनि अगाडि भएछौ। त्यसपछि त्यो भिक्षुले भन्यो, हेर अब मेरो पहिलाको जस्तो हेर्ने दृष्टिकोण छैन, बरु तिमीले पनि आजैबाट आफ्नो दृष्टिकोण बदल। यदि तिमीले उनीहरूबाट केही चाहन्छौ नै भने सिधै गएर भन, सिधै कुरा गर, तर यसरी यहाँ बसेर आफ्नो समय खेर नफाल। तिम्रो अझै पनि समय छ, आफ्नो समयलाई आफ्नो राम्रो कामतिर लगाऊ, आफ्नो लक्ष्यतिर लगाऊ, आफ्नो समयतिर लगाऊ। यस्तो काममा तिमीले आफ्नो समय बर्बाद नगर। त्यो भिक्षुले त्यसो भनेपछि त्यो केटाले पनि भित्रैबाट सोच्यो, वास्तवमा उसले भनेको ठिकै हो, उसले ठिकै भन्दैछ, मैले त यत्रो समय यसै नकारात्मक कुरा गरेर फालिरहेको छु। त्यसपछि त्यही बखतबाट त्यो केटाले पनि आफ्नो जीवनमा अब आफ्नो लक्ष्यतर्फ ध्यान केन्द्रित गर्ने सङ्कल्प लिँदै त्यहाँबाट जान्छ। भगवान गौतम बुद्धले त्यस युवकलाई यो कथा सुनाइसकेपछि फेरि भन्नुहुन्छ, देख्यौ सङ्गतको असर कस्तो हुन्छ, त्यसैले तिमीले आजैबाट राम्रो सङ्गति गर्न थाल। नकारात्मक विचार कसरी हटाउने भनेर तिमीले कथाबाट जानिसक्यौ। यो कुराहरूलाई पनि आफ्नो जीवनमा पालना गर, त्यसपछि तिमी स्वतः एक सुखी मानिस बन्नेछौ। भगवान बुद्धले यति भनिसकेपछि त्यो व्यक्तिले बुद्धलाई प्रणाम गर्यो र मनैदेखि धन्यवाद व्यक्त गर्दै त्यहाँबाट हिँड्यो।
हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गरिदिनुहोला। साथसाथै मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा म यस्तै राम्रो राम्रो तथा प्रेरणादायी कथा लिएर आउने नै छु। आजका लागि यति नै। हवस् त, नमस्कार।